सम्पूर्णमा नमस्कार छ। राधे राधे, जय शम्भु, जय श्री राम। भक्त महानुभावहरू, घरमा विशेष प्रकारको शान्ति कसरी ल्याउने र आफ्नो घरलाई व्यवस्थित र मर्यादित कसरी बनाउने भन्ने जानकारीमूलक भिडियो लिएर तपाईहरुका बीचमा उपस्थित भइसकेको छु। युट्युब च्यानलका माध्यमबाट हजुर हाम्रो साक्षात्कार हुँदै गर्दा विभिन्न प्रश्नहरू हजुरहरूले कमेन्ट बक्समा गएर गरिरहनु भएको हामीलाई जानकारी छ। त्यही प्रश्न मुताबिकका उत्तरहरू कहिलेकाहीँ हामी तयारी गर्छौँ। धेरै भक्तहरूले धेरै ठाउँबाट हामीलाई प्रश्न गरिरहनुहुन्छ, विशेष सन्तान सम्बन्धी अनि घरको शान्तिका सम्बन्धी, परिवार मिलन सम्बन्धी र सबै कुराहरू सम्बन्धी भनौँ न, धार्मिक कुराहरूसँग सम्बन्धित कुराहरू गर्दै गर्दा आज घर कसरी शान्ति बनाउने, घरमा कसरी त्यस किसिमको समृद्धि ल्याउने, घरमा कसरी त्यस किसिमको पैसालाई भनौँ न लक्ष्मीलाई कसरी संरक्षण गर्ने, अप्राप्त लक्ष्मीलाई प्राप्त गरेर प्राप्त लक्ष्मीलाई कसरी संरक्षण गर्ने भन्ने कुराहरूको जानकारी विशेष आजको बसाइ हो। भक्त महानुभावहरू, धेरै कुराले धेरै कुराहरूलाई असर पार्छ। धेरै प्रसङ्गहरू, जुन जुन प्रसङ्गहरू जुन जुन तरिकाले उठान गरिएका छन् त्यही त्यही किसिमको तरिकाले त्यसको जानकारी गर्नुपर्छ। भनाइको तात्पर्य, कहिले कहिले ठुला ठुला कारणहरू पनि बन्छन्, कहिले कहिले ससाना कारणहरू सुन्दा यो त सामान्य कुरा हो भने जस्ता लाग्ने, तर व्यवहारमा उतारिएन भने त्यसले समस्या दिने। यति ठुलो शरीर छ हजुर हाम्रो, एउटा मच्छरले आएर टोक्यो भने हामीलाई रातभर सुत्न दिँदैन। यति ठुला हाम्रा खुट्टा छन्, सानो काँडा खुट्टामा गड्यो भने, बिज्यो भने हामीलाई हिँड्न दिँदैन। त्यही तरिकाले धेरै कुछ मिल्दै गर्दा पनि सानो कुरो मिलाउन सकिएन भने व्यवस्था बिग्रिन सक्छ र त्यो हामीलाई नकारात्मक हुन सक्छ। त्यसै भएका हुनाले आज मैले ससाना कुराहरू सहितको जानकारी यहाँहरूलाई लिएर आउँदैछु। नम्बर 1 मा घरमा शान्ति ल्याउनेका लागि आफ्ना मूल द्वारमा ओम, स्वस्तिक चिन्ह र विशेष गरेर शुभ लाभ जस्ता यी शुभ सङ्केतका कुराहरू राख्नुपर्ने देखिन्छ। यसले घरमा आउन सक्ने विभिन्न नकारात्मक ऊर्जाहरूलाई त्यतै त्यस किसिमको मूलद्वारतिरै त्यस किसिमको व्यवस्थापन गरेर फिर्ता पठाइदिन ठुलो प्रेरणा गर्ने भएको हुनाले यो कुराको इस्तेमाल गर्नुपर्ने आवश्यक छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा भक्त महानुभावहरू, घरमा कम्तीमा एक हप्तामा अथवा डेढ हप्तामा अथवा 4-5 दिनभित्रमा, धेरै भयो भने डेढ हप्ता, 4-5 दिनभित्रमा हजुरहरूले झाडु पोछा गर्दा, पोछा लगाउँदा नुन हालेर पोछा लगाइदिनु भयो भने घरमा भएका टाइल मार्बलमा भएका, सिमेन्टीमा भएका र विभिन्न त्यस किसिमका नकारात्मक ऊर्जाहरूलाई नुनले नष्ट गर्न सक्ने क्षमता भएको हुनाले यसको विशेष प्रयोग गर्नका लागि सुझाइएको छ, बताइएको छ। यो एक किसिमको लवण, यो नुनले हरेक किसिमका नकारात्मक ऊर्जाहरूलाई नष्ट गरेर घरमा सकारात्मक ऊर्जा ल्याउँछ। त्यसो भएको हुनाले यो दोस्रो नम्बरको विधि यहाँहरूले गर्नका लागि निवेदन गरिन्छ। तेस्रो नम्बरमा भक्त महानुभावहरू, घरमा शुभ चिन्हहरू जस्तो गरुडको ध्वजा, घरको उपर ओम लेखेको झन्डा, घरका भित्तामा सप्त अश्व, सप्त घोडाहरू, 7वटा घोडा भएको चित्र, पूजा कोठामा अनिवार्य शङ्ख र घण्ट र त्यस किसिमको यो चिज प्रयोग गरियो भने घरका वरिपरि शङ्खको ध्वनिले यो घरदेखि तपाईको बजाएको ठाउँदेखि 500 मिटर वरिपरिको सबै वातावरणलाई पवित्र पार्छ भनेर बताइएको छ र प्रमाणित छ। त्यसो भएका हुनाले शङ्खवादन, शङ्खध्वनि असाध्यै राम्रो मानिन्छ। यसले फोक्सोको लागि पनि व्यक्ति जसले बजाउँछ उसको श्वास प्रश्वास र फोक्सो सास गनाउने सम्बन्धी रोगहरू पनि यसले नष्ट गर्ने भएको हुनाले शङ्ख अनिवार्य राख्ने र शङ्ख बजाउने काम गर्न अनुरोध गरिन्छ र यसले घरमा शान्तिको प्रत्येकको कामना गर्छ। घरको मूल ढोका जति सफा सुग्घर र व्यवस्थित गर्न सकियो त्यति नै धेरै लक्ष्मी प्राप्त हुने भन्ने भएका हुनाले घरको मूल द्वारमा कहिले फोहोर, अव्यवस्थित र त्यस किसिमको झाडु पोछा गरेर लिएर गएर ढोकाका पछिल्तिर राखिदिने काम बिल्कुल बन्द गर्नुपर्छ। यो कुरा विशेषमा पर्छ। अर्को नम्बरमा 5 नम्बरमा घरको मूलद्वारमा कहिले गणेशका फोटा अथवा ठुल्ठुला अहिले आएका यी फ्ल्याक्स प्रिन्टका फोटाहरू र विभिन्न ढोकाहरूमा नै टाँसिएर आउने देवी देवताका फोटाहरू राख्न मनाही गरिएको छ। यद्यपि भक्तपुरतिर, काठमाडौँतिर काठमा कुदिएका देवी देवताहरू जस्तो कलश राख्न सकिन्छ मूल ढोकामा, अनि आँखा, माछाका आँखा माछा राख्न सकिन्छ। यो भगवानका पाउमा भएका चिन्हहरू हुन् र सूर्य चन्द्रमाको चिन्ह बनाएर राख्न सकिन्छ जो कलात्मक तरिकाले कुदिएका हुन्छन्। यस्ता चिजहरूले शुभ सङ्केत दिन्छ, तर सिङ्गो देवी देवताको फोटो मूलद्वारमा राख्न शास्त्र वर्जित गर्छ। यस्तो नगर्नु हुन बताइएको छ। 6 नम्बरमा घरमा सुख शान्ति ल्याउनका लागि हजुरले अर्को विधि गर्न सक्नुहुन्छ कि तपाईँको सुत्ने कोठा कहाँ छ, त्यो कोठा जहिले पनि पश्चिम र दक्षिणको बीच भागको यो पवित्र कोठा श्रीमान श्रीमती अथवा घरको मूल पुरुषको श्रीमतीको सुत्ने कोठा हो। त यो कोठामा हजुरहरू शयन गर्दै गर्दा मोबाइलहरू बढी सिरानमा वरिपरि छर्ने अनि टेलिफोन आफ्नो सिरान नजिकै राख्ने र सुत्ने बिस्ताराका कोठामा टेलिभिजन राख्न पनि निषिद्ध गरिएको छ, नराम्रो मानिएको छ। यस्ता उपकरणहरूले आफूमा भएको ऊर्जालाई यिनीहरूले खिचेर नकारात्मक त्यस किसिमको वातावरण तयारी गर्ने भएको हुनाले तपाईहरूले यी कुरामा ध्यान पुर्याउनका लागि सुझाइन्छ। 7 नम्बरमा घरका प्रत्येक भित्तामा, घरका प्रत्येक ढोकामा, प्रत्येक त्यस किसिमका वरिपरि सबै देवी देवताकै फोटै फोटा, फोटै फोटा, भान्सामा पनि, टोयलेट वरिपरि पनि, नजिकै पनि, प्रत्येक भित्तामा पनि, जहाँ पनि धेरै फोटाहरू राख्नका लागि निषिद्ध मानिएको छ। किन मानिएको छ भने यिनीहरूको उचित व्यवस्थापन, उचित सम्मारण गर्न गाह्रो हुने भएको हुनाले धेरै फोटाहरू राख्दा पनि घरमा अशान्तिको कारण बन्न सक्छ। ठिक ठिक मात्रामा ठिक ठिक फोटा, मूर्ति र पूजा गर्ने व्यवस्थापन अनुसार गर्नका लागि शास्त्रले सुध्याएको छ, सोच्याएको छ। त यो कुरालाई पनि हजुर हामीले विशेष ख्याल गर्नुपर्छ। सुत्ने नै कुरा गर्दा अर्को नम्बरमा 8 नम्बरमा विशेष गरेर आफ्ना घर वरपर आउने विभिन्न पशु पक्षीहरूलाई चाराहरू, कहिलेकाहीँ कमिला चिठीहरूलाई गुण र चिनीहरू र परेवा, काग, बङ्गेरा अनेक प्रकारका जीवजन्तुहरूलाई छतमा तपाईँले खानेपानीको व्यवस्था गरिदिन सक्नुभयो भने यसले विभिन्न ग्रहहरूमा भएका समस्याहरू, तपाईँको कुण्डली दोषलाई पनि यसले समाधान गर्छ र यो असाध्य छोटो खर्चमा धेरै लाभ हुने त्यस किसिमको विधि हो। यसले कल्याण गर्छ। घरबाट जहिले पनि निस्किँदा आफ्नो मातापिता सशरीर प्राप्त गर्नुभएका भाग्यशाली परिवारले, छोरा बुहारीले बुबा आमालाई ढोगेर निस्किँदा बुध ग्रह, बृहस्पति ठिक ठिक ठाउँमा बसेर उनीहरूले शुभ फल दिने भएको हुनाले तपाईँलाई जहिले पनि राम्रो गर्छन् र हरेक यात्राहरू सफल बनाउँछन्, दुर्घटनाबाट बचाउँछन्।
त्यसो भएको हुनाले माता पितालाई दण्डवत प्रणाम गरेर तपाईँ निस्कनका लागि सुझाइन्छ, बताइन्छ। त भक्त महानुभावहरू, सुत्ने कोठाको पलङमा 10 नम्बरमा सुत्ने कोठाको तपाईँको पलङ जो छ त्यो पलङमा हजुरले धेरै त्यस किसिमको नचाहिने पुराना गरगहना, मतलब पुराना थोतरा, विभिन्न त्यस किसिमका कपडाहरू, नचाहिएका घरभित्रका एकदम डढेन किसिमका सामग्रीहरू र नराम्रा त्यस किसिमका सबै सामग्रीहरू एक किसिमको डम्पिङ साइट जस्तो अथवा त्यसलाई भण्डार कक्ष जस्तो बनाउनु भएको छ सुत्ने पलङ भने त्यो पलङले, त्यो बक्स पलङले अथवा तपाईँको खाटले तपाईँलाई अशान्तिको कारण बन्न सक्छ। किनभने पृथ्वीको ऊर्जा तपाईँमा पर्न पाउँदैन, तिनले छेक्छन् र त्यसबाट नकारात्मक ऊर्जाहरू उत्पादन भएर तपाईँलाई बेचैनको वातावरण बनाउन सक्छन्। त त्यसो भएका हुनाले यी 10 कुरामा हामीले होस पुर्याउन सकियो भने भक्त महानुभाव असाध्यै सुख शान्ति समृद्धि प्राप्त हुने भएको हुनाले यी कुराहरू सुझ्याइयो। त भक्त महानुभावहरू, हामीले विशेष भजनको युट्युब च्यानल नारायण न्यौपाने नाम गरेको मेरो आफ्नै युट्युब च्यानल छुट्टै तरिकाले बनेको छ। धेरै सब्सक्राइब गरिसक्नु भएको छ, धेरैले गर्दै गर्नुभएको छ। यहाँले पनि यस्ता भजनहरू सुन्न चाहनुहुन्छ भने कृपया नारायण न्यौपाने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यिनै शब्दावलीसहित भिडियोलाई अन्तिमसम्म हेरेर बस्नुभयो। यहाँहरू सबै भाग्यशाली महानुभावलाई नमन गर्दै आजको यो बसाइलाई पूर्ण गर्छु। हरिओम तत्सत् नमः।